फ्रगहरूको कुरा गर्दा पनि त्यस्तै हुन्छ, उनीहरूको पनि फरक फरक हुन्छ कि। जस्तो कि पानीमा बस्ने, अझै म धेरै नै डिपेन्डेन्ट हुने, उनीहरूको वेब फुट हुन्छ कि, जस्तो कि हाँसको जस्तो पन्जा हुन्छ नि, त्यस्तै खालको हुन्छ मजाले स्विम गर्नको लागि। ढुङ्गाहरूमा एट्याच गर्नको लागि उनीहरूको खुट्टाहरूमा चाहिँ प्याडहरू हुन्छ कि, ठुल्ठुलो प्याडहरू हुन्छ। हो, त्यसरी त्यस्तो हुन्छ कि, खतरा खतरा क्यारेक्टरिस्टिकहरू डेभलप गरेको हुन्छ उनीहरूले पनि।
सो फ्रगकै के छ? फ्रगमा चाहिँ अब तिमीले अघि कुरा गर्यो नि त, लाइक कलरफुलहरूको कुरा छ, के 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 स्पिसिसहरूको कुरा गर्दाखेरि अब at times like frog, poisonous फ्रग्सको पनि कुराहरू आउँछ, हामीले सुन्छौँ कतिवटा ठाउँमा। फ्रग जसबाट चाहिँ जसलाई साइकेडेलिक जस्तो पनि कन्ज्युम गर्न सक्छ, समथिङ केही निस्किन्छ, अनि त्यस्तो रिचुअलहरूमा पनि युज गरेको सुन्छौँ हामीहरू, होइन? सो इन जेनरल फ्रगको फेसिनेसन चाहिँ के हो? फ्रगको स्पिसिज एज अ होल किन इन्ट्रेस्टिङ छ?
फ्रगहरू एकदमै इन्ट्रेस्टिङ छ। उनीहरू पनि एकदम डाइभर्स ग्रुप हो, होइन? अनि उनीहरूको विभिन्न कलर हुन्छ, उनीहरूले विभिन्न सेपहरू पनि गेट गरिरहेको हुन्छ उनीहरूको, होइन? त्यसै गरी चाहिँ क्यारेक्टरिस्टिकहरू पनि फरक फरक हुन्छ। अब जस्तो कि नेपालको कुरा गर्दा चाहिँ नेपालमा 61 सायद स्पेसिस फ्रग पाइन्छ अहिले रिसेन्टली एड गरेर। अनि सबै चाहिँ फरक फरक छन् कि, जस्तो कि कोही कोही चाहिँ अब रुखमा बस्छन्, त्यसलाई ट्री फ्रगहरू भनिन्छ, होइन? जस्तो कि अब कुनै चाहिँ जमिन मुनि बस्छ, फोसोरियल हुन्छ उनीहरूको चाहिँ, जमिन खनेर। जस्तो कि यो स्पेरोथेका मास्की भन्ने एउटा छ, होइन? मास्केज फ्रग भन्छ, बोरोइङ फ्रग भन्छ, उनीहरू चाहिँ जमिन खोजेर बस्छ, होइन? त्यसै गरी चाहिँ अरू विभिन्न फ्रगहरू छ, होइन?
जमिन खोदेर बस्ने?
अँ।
जमिनभित्र बस्ने?
अँ, जमिन चाहिँ उनीहरूको खुट्टामा के हुन्छ भन्दा चाहिँ कोदालो जस्तो हुन्छ कि, जुन हामीले हुन्छ नि, उनीहरू स्पेड फुट टोड पनि भन्छ उनीहरूलाई, त्यस्तो खालको पनि हुन्छ। उनीहरूलाई इजिली डगअप गर्न मिलोस् भनेर चाहिँ त्यस्तो खालको हुन्छ। कुन चाहिँ रुखमा बसेर कराइरहेको हुन्छ, साउन्डहरू निकालिरहेको हुन्छ, होइन? तर अनि उनीहरूको साउन्डहरू पनि फरक फरक हुन्छ। जस्तो कि रुखमा पाउने भ्यागुता, रुखमा बस्ने भ्यागुताहरू चाहिँ फरक खालको निकाल्छ। जस्तो कि अब रेनी सिजन हुन्छ नि जब, होइन, नेपालमा फर्स्ट मनसुन स्टार्ट हुन्छ, तब चाहिँ त्यो तराईतिर गयौँ भने चाहिँ हामीले चाहिँ त्यो एग्रिकल्चर ल्यान्ड या चाहिँ ओपन ग्रास ल्यान्डमा चाहिँ देख्यो भने चाहिँ पहेँलो भएको भ्यागुताहरू देख्नुहुन्छ कि तपाईँले।
हो।
होइन?
हो।
अनि पुरा भ्या उ भ्या उ भ्या उ गरेर कराइरहेको हुन्छ, होइन? हो, तिनीहरू चाहिँ बुल फ्रग भन्छ, होइन? अनि उनीहरूले चाहिँ त्यो कलर चेन्ज चाहिँ किन गर्यो भन्दाखेरि चाहिँ जस्तो कि फिमेललाई एट्र्याक्ट गर्न कि, जस्तो कि हाम्रो ह्युमन्समा पनि के हुन्छ भन्दाखेरि चाहिँ राम्रो केटाहरू भयो भने सबैले एट्र्याक्ट गर्छ नि त, गर्ल्सहरू इन्ट्रेस्टेड हुन्छन् भनेर। त्यसै गरी उनीहरूले पनि त्यो बिहेभियर देखाउँछन् कि।
मोस्टली मेल फ्रग्सले नेचरमा हेर्ने हो भने चाहिँ है, male species as
males गराउँछ। अनि
हो।
अर्को यो होइन, अर्को बुल फ्रग हुन्छ नेपालमा।
बुल फ्रग नेपाल नै भनेर खोज्नु पर्ला है।
ओ, यो वाला।
हो।
दुइटा। ओ, यो वाला चाहिँ जस्तो कि यो साइड साइडमा उनीहरूको आएको निलो चाहिँ यो भोकल स्याकहरू भयो, होइन? अनि जसको भोकल स्याक चाहिँ ठुलो हुन्छ, होइन, अनि जसको साउन्ड चाहिँ एकदम तिखर हुन्छ, रोबस्ट हुन्छ नि, माचो हुन्छ नि, त्यस्तो खालको भयो भने चाहिँ त्यो चाहिँ पोथी चाहिँ एट्र्याक्ट हुन्छ कि। अनि त्यही भएर उनीहरू एकदमै धेरैवटा चाहिँ मेलहरू चाहिँ ओपन ग्रासल्यान्डमा आएर चाहिँ यसरी गरेर गर्छन्।
कम्पिट
अनि जसको चाहिँ एकदमै ठुलो भोकल स्याक हुन्छ, एकदम मिठो साउन्ड हुन्छ, अनि फिमेल चाहिँ त्योसँग गएर चाहिँ कोपुलेट गर्छ।
सो यसको अरू पर्पज छैन, त्यो साउन्ड नै निकाल्न, मेटिङ साउन्डको लागि निकाल्न मात्र हो?
अनि कहिले कहिले चाहिँ जस्तो कि अब एग्रेसिभ देखाउनु नि पऱ्यो नि त आफूलाई, होइन? तँभन्दा चाहिँ म खतरा छु, त्यो भएर त्यो फिमेल चाहिँ मेरो हो या यो मेरो टेरिटोरी हो, यहाँ नआइज भन्ने टाइपमा पनि उनीहरूले युज गर्न सक्छ। त्यही भएर यो इन्ट्रेस्टिङ छ। अनि अर्को कुरा चाहिँ अब तपाईँले भन्नुभएको जस्तो कि यो डार्ट फ्रगहरू हुन्छ, यो एमाजोन फरेस्टहरूमा पाइने, होइन? त्यतातिर चाहिँ के गर्छ त्यो ट्राइबल कम्युनिटिजहरूले भन्दाखेरि चाहिँ हन्टिङ गर्छन् नि त उनीहरूले, जस्तो कि नेपालको राउटेहरू भने जस्तै समुदाय जुन, होइन, त्यता पनि ट्राइबल ग्रुपहरू थुप्रै हुन्छन्। उनीहरूले चाहिँ त्यो फ्रगबाट चाहिँ पोइजनहरू निक्लिन्छ कि, अनि त्योलाई चाहिँ आफ्नो भालाहरूमा, स्पियर्सहरूमा चाहिँ लगाएर दलेर चाहिँ अनि हन्ट गर्छन् कि। अनि त्यो भएर चाहिँ त्यो जनावर चाहिँ लट्ठिन्छ कि, अनि त्यो उनीहरूले चाहिँ नि क्याप्चर गरेर ल्याएर चाहिँ हन्ट गरेर खान्छ।
सो सो जस्तो कि हाम्रोमा फ्रगहरू कतिवटा पाउँछन् होला?
त्यस्तो खालको नै हुन्छ। नेपालमा त्यही 61 स्पिसिस छ।
61 स्पिसिस। अब पोइजनसको कुरा गर्नु पऱ्यो भने कतिको छन् होला पोइजन?
नेपालमा चाहिँ पोइजनस छैन, तर मान्छेहरूले चाहिँ मान्नुहुन्छ। जस्तै कि मैले भने नि ट्री फ्रग।
एउटा पनि पोइजनस छैन?
नेपालमा छैन, तर एक दुईवटा स्पिसिसको कुरा गर्छु म। जस्तो कि एउटा ट्री फ्रग भन्ने छ, काठे भ्याकुता, रुख भ्याकुता के भन्नुहुन्छ मान्छेहरूले। मोस्टली तराईतिर देखिन्छ यो भ्याकुता चाहिँ। अनि उनीहरू चाहिँ के हुन्छ भन्दा चाहिँ खुट्टामा प्याड हुन्छ कि, मैले अघि भने जस्तै उनीहरूले चाहिँ एट्याच गर्न सक्छन्। अनि कतिचोटि चाहिँ बाथरुममा आउने अनि भित्तामा टाँसिने गर्दा चाहिँ ए यो त अचम्म खालको जनावर रहेछ, भित्तामा टाँसिने रहेछ भन्दा यो त पोइजनस हुनसक्छ यो, होइन, अब विष लाग्न सक्छ, त्यही भएर यसलाई मार्नुपर्छ भन्ने हुन्छ। तर उनीहरूको बिहेभियर नै त्यही हो, उनीहरूले चाहिँ रुखहरूमा बस्नुपर्छ, होइन, त्यही भएर चाहिँ उनीहरूको त्यो क्लिङ गर्ने, एट्याच गर्ने खालको त्यो प्याडहरू भएको हो। त्यही भएर चाहिँ उनीहरूले चाहिँ त्यो उनीहरू पोइजनस चाहिँ हुने होइन, यो मान्छेको मिथ मात्रै हो। त्यही भएर चाहिँ आजकल चाहिँ अब मैले कहिले कहिले फेसबुकमा पोस्टहरू हाल्छु, यस्तो यस्तो हो भनेर, कहिले कहिले हातमै डेमोन्स्ट्रेट गर्छु। अनि अहिले चाहिँ मान्छेहरूले चाहिँ मेरो सर्कलको चाहिँ अनि प्लस म कहिले कहिले आउटरिचहरू गर्न जाँदाखेरि चाहिँ म भनेको हुन्छ, अहिले चाहिँ मार्नुहुन्न उहाँहरूले। अनि अर्को एउटा छ हिमालयन टोड भन्ने, अलि त्यसको चाहिँ अलिकति तिनीहरूले चाहिँ खस्रे भ्यागुताहरू पनि भनिन्छ, खस्रो हुन्छ। अनि उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बडीमा वाट्सहरू हुन्छ, वाट होइन, धब्बा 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 गिर्खा गिर्खा परेको जस्तो हुन्छ कि। अनि त्यसबाट त्यसलाई चाहिँ टच गर्नुभयो भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ बडीबाट चाहिँ एक किसिमको चाहिँ त्यो सेतो खालको चाहिँ केमिकल निकाल्छ कि। अनि त्यो चाहिँ एकदमै स्मेली हुन्छ र कति उनीहरूको प्रेडेटरहरूलाई पनि त्यसले चाहिँ खान मन लाग्दैन कि उनीहरूलाई। अनि त्यो चाहिँ हातहरूमा पऱ्यो भने चाहिँ चिलाउन चाहिँ चिलाउँछ, तर मान्छे मर्ने भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ मेरै आफ्नै केसेस देखेको केस, ह्यान्डलिङ गर्दाखेरि चाहिँ थाहा भएको केसेसहरू हो। तर एज अ जेनरल नेपालमा चाहिँ त्यस्तो कुनै पनि फ्रगहरू चाहिँ पोइजनस छैन, यो चाहिँ हामी सबैजना चाहिँ थाहा हुन जरुरी छ।
सो चिलाएपछि चाहिँ के हुन्छ त्यस्तो बेलामा? हात धोयो भने जान्छ मजा?
हात धुने, साबुन पानीले धोयो भने चाहिँ जान्छ। सकेसम्म चाहिँ त्यो अब हामीले डिस्टर्ब गर्नु भएन जनावरहरूलाई, टाढेबाट फोटोग्राफीहरू गर्ने, त्यो फ्ल्यासहरू पनि धेरै खालको युज नगर्ने, एकदमै हार्स खालको सिम्पली फोटोहरू खिच्ने स्टडीको लागि। जो जसले चाहिँ यो फ्रगहरूको स्टडी गर्नुहुन्छ या सर्पहरूको स्टडी गर्नुहुन्छ या अरू विभिन्न जनावरहरूको, उनीहरूलाई चाहिँ जे होस् इन्भेजिभ मेथडबाट नगर्ने, इन्भेजिभ भन्ने चाहिँ टचैहरू गरेर नगर्ने। अब कुनै कुनै बेला अब यस्तो जेनेटिक स्टडी गर्नुपर्ने हुन्छ, त्यति बेला त स्याम्पल दिनुपर्छ होइन, तर पर्मिसन पनि लिनुपर्छ डिएनपिडब्लुसीदेखि लिएर फरेस्ट डिपार्टमेन्टहरूको। तर एज अ जेनरल जसले चाहिँ सुरुवातमा रिसर्च गर्नुहुन्छ या जस्ट डेटा चेकलिस्ट बनाउनको लागि चाहिँ गर्नुहुन्छ, उहाँहरूले चाहिँ टाढीबाट फोटो खिच्ने, हेर्ने, ब्युटी एकदम राम्रो हुन्छ हेर्ने कि कस्तो खालको छ यो बडीको प्याटर्न हेर्ने, कराएको स्वर हेर्ने। जस्तो कि मनसुनमा चाहिँ मजाले कराएको भेट्नुहुन्छ तपाईँहरूले, विभिन्न साउन्ड हुन्छ, कोही कोहीको त ठ्याक्कै भूतको जस्तो साउन्ड हुन्छ कि फ्रगको पनि, अनि मान्छेहरू तर्सिन्छन्। तपाईँ एक्लै बाटोमा हिँड्नु भइरह्यो भने त त्यो फ्रग या चाहिँ त्यो कुलेसो या खोला वरिपरि करायो भने त कति मान्छेले त भूत भनेर पनि तर्सिरहेको जस्तो केस हुँदो रहेछ कि।
के के स्पिसिसले त्यसरी गर्छ? खोज्नु पऱ्यो भने खोज्नु मिल्छ?
कतिवटा फोटोहरू छैन जस्तो यो जुन यतापट्टिको तल यो चिलापाटा रेनफुल फ्रग भन्ने छ नि, त्यो नि हाम्रो टिमले डिस्कभर गर्नुभएको यो, यसले पो त्यो भोकल स्याएको त्यो चाहिँ।
युट्युबमा साउन्डहरू होला।
जस्तो कि अर्को यो उम्राना स्पिसिसहरू भन्ने हुन्छ फ्रगको होइन, तिनीहरूले त्यस्तो खालको चाहिँ साउन्ड निकाल्न सक्छ। तर नेपालमा चाहिँ यो साउन्डको स्टडी चाहिँ त्यति धेरै भएको छैन, बायोएकोस्टिक भन्छ होइन, स्टिल अन डेभलपमेन्ट फेज छ, हामीले पनि गरिरहेको छौँ हाम्रो टिमले। तर जे होस् भइ त रहेछ, तर एमेजिङ खालको साउन्ड हुन्छ। त्यही बुल फ्रगकै साउन्ड सुनौँ न अलिकति।
बुल फ्रगको युट्युबमै खोज्नु पर्छ।
भेटिन्छ, युट्युबमा भेटिन्छ।
Excuse me. अनि त्यो अघि भनेको जुन त्यो जमिनभित्र बस्नेवाला, किन किन जमिनभित्र किन बस्छ त्यो?
अब सबैको अब आफ्नो एडप्टिभ नेचरहरू हुन्छ नि होइन, अब आफ्नो डिफेन्स गर्नको लागि हुनसक्छ होइन, अब कति समय एक्टिभ हुने, कति समय एक्टिभ नहुने, सो उनीहरूको चाहिँ त्यो जेनरल पर्पोज नै त्यही हो कि। जस्तो कि अब छेपारोहरू पनि, जस्तो कि अब मुस्ताङतिर पाइन्छ छेपारोहरू होइन, उनीहरू चाहिँ अब रातको समयमा चाहिँ अब टेम्परेचर ड्रप भएपछि चाहिँ तल त्यो स्यान्ड मुनि लुक्छन् कि, एउटा थियोबाल्ड्स टोड हेडेड आगमा भन्ने छ होइन, नाम नै कस्तो खतरा। तिनीहरू चाहिँ त्यो गर्छन्। बिहान पखी चाहिँ आउँछन् घाम ताप्न, उनीहरूलाई चाहिँ हिट चाहिरहन्छ हो, त्यस्तो।
टेम्परेचरको
अब विभिन्न पर्सपेक्टिभ हुनुहुन्छ। अब आफ्नो प्रेडेटरहरूबाट रुक्नु पऱ्यो भने चाहिँ ठ्याक्कै उनीहरू चाहिँ त्यो झाडीमा एउटा बुसी थर्न्सहरू छ त्यहाँ, त्यहाँ गएर लुक्छन् कि। फेरि हात हाल्नु भयो भने तपाईँको हातैभरि काँडा काँडा हुन्छ क्या त्यो।
सो उनीहरूले रेकग्नाइज गरिरहेको हुन्छ कहाँ जाने भने।
कहाँ सबै बाटो हुन्छ।
सुन्ने।
यो चाहिँ होइन जस्तो लाग्यो, यो नेपालको होइन जस्तो लाग्यो, नेपालकै त्यो।
नेपाल नै लेख्नुपर्छ हाम्रो त अति।
नेपाल नै भनेर पनि भन्न, यो पनि साउन्ड सुन्न सकिन्छ यतापट्टिको यो टोडको।
यो कि राइटवाला?
यो यता पनि छ, त्यो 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 वाला नै हो।
ओए।
हेर्नु कति ठुलो चाहिँ भोकल स्याक छ।
यहाँले यो पनि मेटिङको लागि गरेर हो कि यसै गरेर बेला पर्यो?
अब जेनरली यो मनसुनतिरको जस्तो लाग्छ मलाई होइन, अनि यो चाहिँ मेटिङको लागि हो। अब कतिवटा स्पिसिसहरूले चाहिँ फरक फरक साउन्डहरू हुनसक्छ कि, जस्तै आहाले भ्यागुताहरूको नि जस्तै पाँच छवटा कल हुन्छ कि, डिफ्रेन्ट डिफ्रेन्ट कलहरू हुन्छ होइन, विभिन्न कलर हुन्छ। जस्तो कि सर्पले भ्यागुता खाएको देख्नु भएको कहिले?
या सुन्नु भएको छ वरिपरि कराइरहेको हुन्छ नि।
त्यो खाने बेलामा कराएको र?
त्यो चाहिँ उनीहरूको थ्रेट कल जस्तो हो कि त्यो। भ्यागु सर्प चाहिँ कराएन त्यो खासमा, भ्यागुता कराएको हो कि त्यो। त्यो सबैको फरक फरक हुन्छ त्यो। अनि अर्को अचम्मको कुरा के छ भन्दा चाहिँ नेपालमा भ्यागुताहरू खान्छन् मान्छेहरूले।
लाइक नर्मल हो र कि सेलेक्टिभ काइन्ड अफ?
सेलेक्टिभ पनि छ। जस्तो कि जब यो मिडल्सको कुरा गर्छौँ हामी, मिडल्सतिर चाहिँ या तराईमा पनि छ। जस्तो कि तराईमा यो बुलफ्रग खान्छन्, पाहा पाओ भन्छन् मान्छेले चाहिँ होइन। मेरो साथीहरू थिए केही समुदायको, उहाँहरूले चाहिँ यो जस्तो कि के गर्थे भन्दाखेरि चाहिँ अब पानी पर्छ होइन, अब यिनीहरू आउँछन् अनि तिनीहरूलाई चाहिँ मार्न जान्थ्यो कि। जस्तो कि यो छाता हुन्छ नि, जुन हामीले छाता बढ्ने, त्यसको वरिपरि जुन रडहरू हुन्छ नि सानो सानो मसिना खालको, त्यसलाई चाहिँ एज अ स्पियरको रूपमा युज गरेर मार्थे कि। अनि त्यसलाई चाहिँ घरमा लगेर पकाएर खाने, टेस्टी टेस्टी हुन्छ।
मिठो हुन्छ? खाएको छ तिमीले?
मैले चाहिँ खाएको छैन होइन, तर एकदमै त्यो फिस जस्तो टेस्ट हुन्छ भनिरहेको थियो उनीहरूले चाहिँ। त्यो चाहिँ मैले बच्चा हुँदाको हो कन्सेप्ट त्यो मैले देखेको। अनि तब अब हामी जब कुरा गर्छौँ मिड हिल्सको चाहिँ, त्यहाँ चाहिँ के छ भन्दा चाहिँ पाहा भन्छन्। जस्तो कि फ्रगहरूलाई जुन यो दुई तिनवटा जेनस छ, जस्तो कि एउटा यो एमोलप्स भन्ने जेनस छ, अनि एउटा चाहिँ यो न्यानोराना भन्ने जेनस छ फ्रगको होइन। त्यो चाहिँ एकदमै ठुलो हुन्छ फेरि, जस्तो कि यो मनपाहा भन्छ कि, मनपाहाहरू भन्छ होइन, ठुलो हुन्छ। अनि तिनीहरूलाई चाहिँ खान्छन् मान्छेहरूले। जस्तो कि के गर्छ, कसरी हन्टिङ गर्छन् त्यो भन्छ है।
खोल्दै पनि गरौँ त, त्यहाँ कस्तो रहेछ मनपाहा, स्पेलिङ के हो?
मनपाहा भनेर चाहिँ आउँदैन होला, तर त्यसको नाम चाहिँ योवाला यिनीहरूवाला हो, यसको नाम चाहिँ अर्कै होला।
यो हो?
पाहाहरू एज अ जेनरल भनौँ न होइन यसलाई। यो यही मनपाहा पालिबिगी, त्यही यो त। जस्तो कि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले जब मान्छेहरू अहिले चाहिँ अलिक कतिवटा पर्पोजको लागि जान्छन् मान्छेहरू, कोही कोहीले चाहिँ रमाइलोको लागि हन्ट गर्छन्, कसैले खानाको लागि नि युज गर्छन्। अनि के हुन्छ भन्दाखेरि चाहिँ हन्ट गर्ने बेला चाहिँ उनीहरू चाहिँ गाउँको 6-7 जना 8-10 जना मिल्छन् पहिला सुरु ग्रुपमा। अनि उनीहरूसँग चाहिँ एक किसिमको डिभाइस, मतलब भाँडा हुन्छ, बाँसको चोयाले बनेको हुन्छ होइन। अनि त्यो चाहिँ राख्नलाई फ्रग कलेक्ट गरिसकेपछि अनि त्यसपछि अब लाइट साइट बोक्यो, टर्च लाइट जुन 200-300मा पाइन्छ, लाइट सबले बोक्छन्। अनि त्यसपछि चाहिँ जान्छन्, टक्क जान्छन्। स्ट्रिम्सहरू जुन हुन्छ उनीहरूले स्ट्रिम्समा पाइन्छ यो चाहिँ, या चाहिँ हल्का रेनफल भयो भने चाहिँ टक्क ढुङ्गामा आएर बस्छन् कि रातको समयमा। अनि जाने रातको समयमा ट्याप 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 टिप्ने, एकदमै फास्ट फ्लोइङ रिभर हुन्छ, फेरि एकदमै रिस्क हुन्छ त्यो कलेक्ट गर्न जान चाहिँ। अनि मैले चाहिँ कति केस, एक दुईवटा केस चाहिँ सुनेको छु, त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ मान्छेहरू बितेको पनि टिप्न जाँदा।
बगाएर बगाएर लगिदिएको।
कुनै बेला चाहिँ ल्यान्डस्लाइड आएर कुनैबाट चाहिँ त्यहाँबाट झरेर चिप्लो हुन्छ क्या ढुङ्गा एकदम। म पनि एक्सपिरियन्स छ त्यो कलेक्ट गर्न गएको मान्छेहरू टिमसँग गएको हेर्दाखेरि कसरी कलेक्ट गर्छन् भन्ने। अनि जान्छन्। अनि अर्को चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ त्यो भ्यागुताहरू चाहिँ ढुङ्गा मुनि बस्छन् कि, लुकेर बसिरहेको हुन्छन्। त्यो पनि त्यो ढुङ्गाहरू निकालेर पल्टाएर त्यस्तो पनि ग्र्याब गरेर पनि कलेक्ट गर्छन्। एकै रातमा चाहिँ उनीहरूले लगभग 200-300वटा चाहिँ इन्डिभिजुअल चाहिँ कलेक्ट गर्छन्। उनीहरूले त्यो ट्याडपोल भन्छ, जुन चेपागाँडा भन्छ, त्यो पनि कलेक्ट गर्छन्, प्लस एडल्ट पनि कलेक्ट गर्छन्। ल्याएर चाहिँ पेट काट्ने, अनि त्यसको लिभर या पित्त, पित्त भनौँ न, लिभर नै होइन अझ पित्त, पित्त चाहिँ के गर्छन्, खान्छन् कि क्यान्सर चाहिँ रोग विषय हुन्छ भनेर त्यस्तो उनीहरूको ट्रेडिसनल बिलिफ रहेछ कि। अनि त्यो पनि खान्छन्। प्लस अनि डाइसेक्ट गर्ने फ्रगलाई चिर्ने, अनि त्यसपछि त्यो आन्द्राहरू फालिदिने, अनि त्यसलाई चाहिँ झिरहरूमा उनेर चाहिँ चुलोमाथि राखेर सुकाउने, कक्रक्क पर्छ होइन। अनि त्यो चाहिँ बेच्दा पनि रहेछन् एउटा इन्डिभिजुअलको।
त्यो चाहिँ देखाएको छु जस्तो लाग्यो मैले कतै।
ट्रेकिङ रुटहरू यस्तोमा भेटिन्छ होइन। अनि कति चाहिँ काठमाडौँतिर पनि ट्रान्सपोर्ट नै हुँदो रहेछ होटेल्सहरूमा बेच्नको लागि होइन। त्यसै गरी चाहिँ लार्ज एमाउन्टमा चाहिँ कलेक्ट गर्छन् कि फ्रगहरू। अनि कुनै बेला चाहिँ त्यस्तो एक्सिडेन्टहरू पनि हुँदो रहेछ, अनि त्यसलाई चाहिँ सुकायो, बेच्यो। अनि कहिले कहिले चाहिँ जस्तो कि अब सुत्केरीहरू हुन्छ, सुत्केरी महिलाको पावर बढाउनको लागि पनि खुवाउने चलन छ, डायरिया होइन, डिसेन्ट्री, फ्रग, ट्युबरक्लोसिसहरू भयो भने त्यस्तो ट्रेडिसनल बिलिफ रहेछ मान्छेहरूमा। अनि मैले चाहिँ भन्छु अब पहिला पहिला त अब खाने सोर्सहरू थिएन होला किन्ने होइन, अहिले त अब चिकनहरू पनि इजिली एभाइलेबल हुन्छ, त्योभन्दा पनि अब अन्डाहरू पनि पाइन्छ। क्रेट तपाईँले एउटै फ्रग चाहिँ लाइभ किन्नुभयो भने यो जस्तै मनपाहाहरूको लगभग 2000 रुपियाँ लिन्छ कि होइन। अनि त्यसमा त कति क्रेट अन्डा हुन्छ, 4 क्रेट अन्डा हुन्छ। त्यो खुवाउनु न बरु राम्रो हुन्छ, सेफ पनि हुन्छ, तपाईँहरूलाई चाहिँ उयो पनि हुँदैन। तर हार्भेस्ट गर्दा चाहिँ सस्टेनेबल तरिकाले पनि गर्नु पऱ्यो नि त होइन।
अब उनीहरूको ट्रेडिसनल बिलिफ छ, सबै तपाईँहरू नमार्नु ए ह्यान त्यान भन्ने हुन्छ, त्यस्तो पनि भएन। तर सस्टेनेबल हार्भेस्टिङ गर्नुहोस् होइन, सो that population नि बाँचोस्। कतिवटा स्पिसिसहरू चाहिँ नेपालमा जस्तो कि भनरेबल छ होइन, क्याटेगोरी इन्डेन्जर्ड छ होइन।
इन्डेन्जर्ड भन्नु भनेपछि लाइक कति पुगिसकेपछि इन्डेन्जर्ड भन्छौँ हामी?
अब जस्तो कि उनीहरू चाहिँ अब लगभग लगभग वाइल्डको पपुलेसन चाहिँ लाइक 80-90% चाहिँ सकिसक्यो भन्ने टाइपमा भयो भने चाहिँ त्यो चाहिँ इन्डेन्जर्ड भन्छ, या भविष्यमा चाहिँ उनीहरू एकदमै खतरामा छ कि भन्यो भने चाहिँ त्यो त्यो टाइपमा चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ कतिवटा एउटा मात्रै छ होला जस्तो नेपालमा अहिले, एउटामा एमोलोप्स मन्टिकोला भन्ने मात्रै फ्रग इन्डेन्जर्ड छ जस्तो लाग्छ मलाई। अनि अरू केही स्पिसिसहरू, तिन चार स्पिसिसहरू भनरेबल छ। जस्तो कि अघि एउटा यहाँ देखाएको थियो, योभन्दा अगाडिकोमा देखाएको थियो एउटा महाभारत टोरेन्ट फ्रग। अलिकति ब्याक गर्नु त, महाभारत टोरेन्ट फ्रग हेर्नु त, MAHABHARAT Mahabharat torrent frog. उनीहरू चाहिँ भनरेबल हो कि, त्यो पनि मजाले गर्छन्। हो योवाला, योवाला।
त्यो तलको कस्तो कलरफुल के हो त्यो त? अलिकति तल जाउँ त, त्योभन्दा तल, त्योभन्दा तल मैले एउटा देखेको थिएँ। ऊ यो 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 ग्रिन एन्ड येलो एन्ड
यो त नेपालमा पाइने होइन, यो त कसरी राखेको छ यो होइन, यो नेपालमा होइन।
क्या डेन्जर।
यो फरक फरक हुन्छ, सबैको आँखा पनि फरक खालको हुन्छ होइन, फरक फरक हुन्छ। अनि त्यो यिनीहरू चाहिँ यो महाभारत टोरेन्ट चाहिँ फ्रग चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरू पनि भनरेबल स्पिसिसहरू हो। खुट्टा हेर्नु न कस्तो प्याड जस्तो छ नि होइन, एडिसिभ प्याड हुन्छ उनीहरूको चाहिँ मजाले
औँलामा लास्टमा डल्लो।
ढुङ्गामा पनि उनीहरू चाहिँ स्टिक गर्न सक्छ मजाले। मैले यसको स्टडी गरिरहेको छु अहिले चाहिँ।
ए ओके।
यो फ्रगको चाहिँ अहिले
के रहेछ त्यसमा इन्ट्रेस्टिङ के पाइरहेको?
त्यो चाहिँ मैले सुरुवात गरेको छु यसमा होइन। मैले चाहिँ यसको अहिले डिस्ट्रिब्युसनहरू हेर्नु खोजिरहेको छु र यसलाई के के थ्रेट्स छ भनेर चाहिँ यो लुम्बिनी प्रदेशमा म चाहिँ हेर्न लागिरहेको छु। अब यसलाई कन्ज्युम पनि गर्छन् मान्छेहरूले, मैले त्यही भने अघि इन्सिडेन्टहरू लार्ज एमाउन्टमा चाहिँ मान्छेहरूले चाहिँ कन्ज्युम गर्ने, सस्टेनेबल हार्भेस्टिङ छैन। र भनरेबल भनेपछि त अब यत्तिकै थ्रेटेन्ड भयो नि त स्पिसिसहरू, त्यही भएर यस्तो फ्रग प्रजातिहरूलाई पनि हामीले चाहिँ बचाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हुन्छ। अब अलिकति टुरिज्महरूको पर्सपेक्टिभबाट नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई यिनीहरूलाई चाहिँ।
सो एकैछिन है, मैले जस्तो सोधिहालेँ, यो अब लेट्स चाहिँ यो भल्नरेबल स्पिसिसमा छ भनेपछि मोस्टली के कारणले भइरहेछ? Is it like त्यो नेचुरल सेलेक्सन नै हो कि नेचरकै पर्सपेक्टिभबाट कि ह्युमन इन्टरभेन्सन बेसी भयो?
हो, त्यही त्यही स्टडी नै गर्न खोज्यो हामीले खासमा चाहिँ। थ्रेट के केले गर्दा थ्रेट, जस्तो कि अब मान्छेको थ्रेट्सहरू हुनसक्छ, जस्तो कि अब अहिले चाहिँ जस्तो कि एग्रिकल्चर एक्सपान्सन भयो या रोडहरू बनेर या चाहिँ मान्छेले जान जानी मार्ने या चाहिँ फनको लागि मार्ने हो कि या चाहिँ स्टडी नभएर हो कि होइन, त्यो त्यो टाइपमा चाहिँ स्टडी गरिरहेको छौँ। त्यो रिजल्ट चाहिँ अब अलि अलिक समय लाग्छ, स्टडी हाम्रो सब भर्खर भर्खर इनिसिएट गरिरहेको छौँ। तर जे होस् आकलनमा चाहिँ जस्तो कि मान्छेको थ्रेट नै सबैभन्दा थ्रेट हो कि जस्तो पनि लाग्छ होइन। अब जस्तो कि त्यही हन्टिङको कुरा मेन त, र अरू पनि विभिन्न फ्याक्टरहरू हुनसक्छ, पानीको टेम्परेचर कस्तो छ, चेन्ज भइरहेको छ कि छैन, या चाहिँ उनीहरूको हेबिटाट चाहिँ डिस्ट्रक्ट भइरहेको छ कि मान्छेले केही अब्स्ट्रक्ट गरिरहेको छ कि बस्ने ठाउँहरू, उनीहरू त अब सीमित हेबिटाट हुन्छ नि त, माइक्रो हेबिटाट हुन्छ होइन। केही चेन्ज भयो भने पनि उनीहरू त्यसमा चाहिँ उनीहरूलाई त्यो एडजस्ट गर्न गाह्रो हुन्छ कि फ्रगहरू, किनकि फ्रगहरू चाहिँ कस्तो क्रिएचर हो भन्दाखेरि चाहिँ उनीहरूको स्किन चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, पर्मिएबल हुन्छ होइन। उनीहरू चाहिँ अब भने एम्फिबियन हो, जसलाई चाहिँ आफ्नो लाइफ साइकल चाहिँ बोथ ल्यान्ड पनि चाहिन्छ, वाटर पनि चाहिन्छ बाँच्नको लागि। अनि एकदमै पर्मिएबल स्किन भएर चाहिँ उनीहरू इकोसिस्टमको चाहिँ एउटा इन्डिकेटर पनि हो कि यदि त्यो इकोसिस्टम या चाहिँ हेबिटाट चाहिँ राम्रो छैन भने भ्यागुता पनि हुँदैन कि। जस्तो कि अब भ्यागुताहरू किन जोगाउने त फेरि होइन, होइन भ्यागुता त जोगाउँदै हिँडिरहेको छौँ नि हामी, तर किन जोगाउने भन्दा उनीहरू राम्रो पेस्ट कन्ट्रोल गर्छ कि। जस्तो कि तपाईँको अब कुरा गर्नु धान खेतहरूमा होइन, पतेराहरू लाग्छ, किराहरू लाग्छ नि त, के लाग्यो भने के हुन्छ, प्रोडक्सन घटाइदिने हो नि त किसानको होइन। अब फ्रग त्यहाँ भयो भने त के हुन्छ, त्यो पेस्टहरूलाई खाइदिने हो, किरा पट्याङ्ग्रालाई होइन। त्यो भएपछि प्रोडक्टिभिटी के हुने भयो, इन्क्रिज हुने भयो नि त। हो, यो इन्डाइरेक्ट छ के होइन, तर हामीले बुझ्दैनौँ यो कुराहरू। जस्तो कि अब फ्रगको ट्याडपोलहरूले चाहिँ त्यो वाटर सोर्सेसहरू चाहिँ क्लिन गर्छन् त्यहाँ भएको पत्ताहरू खाइदिएर होइन। त्यो हामीलाई चाहिन्छ नि त, पानी त हामीलाई चाहियो नि जसरी नि, पानी त कहाँबाट आउँछ त, फोहोर दूषित पानी भयो भने त हामीलाई नै, ह्युमन बिङ्सलाई नै एफेक्ट गर्ने हो नि। हो, सानो सानो कुराहरू चाहिँ फ्रगले चाहिँ इन्डाइरेक्टली रूपमा चाहिँ कन्ट्रिब्युट गरिरहेछ ह्युमन लाइफको उयो सस्टेन गर्नको लागि होइन। तर हामीले त्यो कुराहरू चाहिँ अलिक बुझाउन सकेका छैनौँ होइन। त्यही भएर फ्रगहरू इम्पोर्टेन्ट छ, विभिन्न रिसर्चहरूमा युज भइरहेको हुन्छ फ्रग होइन। कुनै बेला थियो लगभग 19th सेन्चुरीमा त्यो प्रेग्नेन्सी टेस्ट गर्न पनि फ्रगहरूकै युज हुन्थ्यो। अफ्रिकन क्लड फ्रगहरूको चाहिँ टेस्ट हुन्थ्यो कि।
एक्युरेट हुन्थ्यो नि त्यो?
अँ, हुन्थ्यो हुन्थ्यो। त्यही भएर चाहिँ विश्वभरि नै, जस्तो कि युरिन लिएर फिमेलको चाहिँ फ्रगमा चाहिँ इन्जेक्ट गर्थ्यो, अनि त्यो चाहिँ ओभुलेट भयो भने चाहिँ प्रेग्नेन्ट छ भन्ने चाहिँ पत्ता लगाउँथ्यो कि। त्यही भएर चाहिँ त्यो फ्रग चाहिँ एकदमै डिक्लाइनिङ अवस्थामा, त्यो एकदम ट्रेड भयो कि विश्वभरि नै। त्यो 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 अनि विभिन्न पर्सपेक्टिभहरू छ। त्यही भएर फ्रगहरू इम्पोर्टेन्ट छ। जस्तो कि अब हाम्रो पनि छ नि, त्यो +2 साइन्स पढ्यो भने चाहिँ फ्रगहरू डाइसेक्ट गर्ने कुरा।
त्यही नै पुग्न लागेको थियो कि डाइसेक्सनको। त्यो डाइसेक्ट गर्ने फ्रग चाहिँ कहाँबाट ल्याउँछ? त्यो सोर्स के हो? र कफी चाहिन्छ, कफी।
होइन, ठिक छ, ठिक छ। अब के छ भन्दाखेरि चाहिँ जस्तो कि पहिला त अब तराईबाट नै आउँछ त्यो फ्रग होइन पहिला, अनि अर्को कुरा चाहिँ इन्डियाबाट नै आउँछ त्यो फ्रग।
होइन, तर के गर्छ त्यो? कस्तो काइन्ड अफ फ्रग हो त्यो? डाइसेक्सनको लागि नै, पर्पसको लागि नै मारे हो कि के हो?
अँ, त्यो चाहिँ के हो भन्दा चाहिँ ठुलो साइज हुन्छ नि त त्यो होइन, अनि इजी पनि कलेक्ट गर्न सक्ने भयो त्यो फ्रगलाई चाहिँ। अनि त्यही भएर चाहिँ अब जस्तै इन्डियाबाट नेपाल ल्याउन पाउनु फेरि त्यो ब्यान्ड छ, पाइँदैन, किनकि इन्टरनेसनल ट्रेड हुन्छ नि त, त्यो साइटिसको विपरीत हुनसक्छ। तर मान्छेले चाहिँ लुकी छुपी ल्याइरहेछन्। र एउटा डेटाले चाहिँ के भन्दा भन्दा चाहिँ नेपालमा चाहिँ लगभग लगभग 50,000देखि चाहिँ 1 लाखसम्म चाहिँ फ्रग डाइसेक्ट हुन्छ इच इयर।
जस्ट यो पढ्नको लागि मात्र?
पढ्नको लागि मात्रै। त्यही भएर चाहिँ त्यो टाइपमा त्यो जुन फ्रग भन्ने छ, जुन डाइसेक्सनको लागि, यही बुल फ्रग, यो होप्लोब्याट्राकस टिग्रिनस भन्छ, त्यही स्पिसिसहरू, अरू अरू पनि छ स्पिसिसहरू, त्यो त्यो स्पिसिसहरू ठुलो पनि हुने, इजिली पनि डाइसेक्ट गर्नु हुने भएर चाहिँ त्यो चाहिँ व्यापक रूपमा छ। अनि अहिले चाहिँ इन्डियाबाट नि आउँदो रहेछ। मैले केही काठमाडौँको साइन्स हाउसतिर कुरा गरेको थिएँ, जहाँ चाहिँ यो मेट बेच्छन्, अनि चितवनतिर नि कुरा गरेको थिएँ। उनीहरूले चाहिँ यो मोस्टली चाहिँ तराईबाट आउँछ अरे अहिले चाहिँ, इन्डियाबाट नि लुकीछुपी त आउँछ। त्यसै गरी अब क्याटेगोरी छ क्या, अब फ्रग मात्रै आउँदैन, सर्प पनि आउँदो रहेछ। जस्तो कि सर्पहरू नन भेनमस छ भने चाहिँ 300 रुपियाँ गोटा, अनि भेनमस छ भने चाहिँ 900 रुपियाँ गोटा अरे त्यो कलेक्ट गरेको। त्यो त्यो किन भन्दाखेरि मैले सोधेँ, किन तपाईँले यो भेनमस चाहिँ यति महँगो अनि नन भेनमस चाहिँ सस्तो भने, समात्न गाह्रो हुन्छ नि भाइ भन्नु भइरहेको थियो। त्यो टाइपमा त्यस्तो पनि रहेछ। त्यो त्यो पनि छ, तर त्यो चाहिँ गलत प्र्याक्टिस हो। जस्तो कि अब अलिकति यसलाई अलिकति हामीले स्ट्यान्डर्ड रूपमा नै बनाउन सक्छौँ प्रोटोकललाई। जस्तो कि फ्रग डिसेक्सन, सपोज एउटा क्लासमा चाहिँ 30जना विद्यार्थीहरू हुनुहुन्छ अरे होइन, 30वटा भ्यागुता मार्नु पऱ्यो हो डिसेक्सनको लागि। त्योभन्दा त बरु ग्रुप ग्रुप बनाएर 30जनाको लागि होइन, 5 6 30, छवटा ग्रुप बनाइदिने भनेपछि कम भ्यागुता युज हुने भयो नि त होइन। सबैले चिर्नुपर्छ भन्ने नि नहोला, या जसलाई चाहिँ भोलि पर्सि मेडिकल फिल्डमा जानु छ उहाँहरूले मात्रै छिर्दा पनि भयो यस्तो। अनि 3D मोडलहरू पाइन्छ अहिले होइन, त्यो युज गऱ्यो भने चाहिँ यो डिसेक्सन पनि कम हुनसक्छ। अनि त्यो
जस्तो कि डिसेक्सनको लागि समात्नुलाई त त्यो त ड्यामेज त हुनु भएन।
हजुर।
कसरी समात्छ त त्यो त्यस्तो केसमा?
उनीहरू त्यो जस्तो कि ग्र्याब गर्ने बित्तिकै त्यो सबै अङ्गभङ्ग बिग्रिन्छ भन्ने हुँदैन, उनीहरूको त्यो अलिक फ्लेक्जिबल हुन्छ बडी होइन। समात्न जस्तो कि तपाईँले फ्रग भयो, झ्याप्प हात हाल्नु भयो भने सक्नुहुन्छ, त्यो त्यो त्यस्तो गाह्रो हुँदैन। तिनीहरूलाई चाहिँ त्यही छोप्ने, हातले छोप्ने, अनि पछि चाहिँ केमिकलहरूमा जस्तो कि यो इथानल भन्ने केमिकल हुन्छ, तिनीहरूमा चाहिँ प्रिजर्भ गरिदिने, मजाले सेटअप भएर बस्छ। अनि त्यो चाहिँ ल्याएर ट्रान्सपोर्ट गरिदिने। अब उनीहरूले कति रुपियाँमा बेच्छन् त्यो चाहिँ थाहा भएन, तर जे होस् उनीहरूले जुन जुन डिलरहरू हुन्छ सप्लाई गर्ने कलेजहरूमा, उनीहरूले चाहिँ 300 रुपियाँ या 200 रुपियाँ चाहिँ प्रति गोटा चाहिँ बेच्छन् भन्ने चाहिँ छ।
Now out of all the species, all the insects, all the animals, whatever we call it, frog नै किन डाइसेक्सनको लागि सेलेक्ट गर्छ? केही सिमिल्यारिटिज छ र सिस्टम्समा या यताउति, why?
हामीसँग चाहिँ अलि ह्युमनसँग मोर सिमिलर छन् कि उनीहरूको सिस्टमहरू, अनि इजिली एभाइलेबल पनि हुने भयो। अब अरू जनावर खोज्न जानुभन्दा भेटिन सकिँदैन या ठुलो हुन्छ होइन।
जस्तो कि मुसा पनि सुनेको छु मैले, मुसा
मुसाहरू पनि युज भइरहेको हुन्छ। जस्तो कि यो ब्रेनहरूको कामहरू गर्न पनि हामीले त्यो यो मास्टर्समा गरिरहेको हुन्छ होइन, ब्रेनहरूको स्टडी गर्नलाई त्यो त्यो टाइपमा मुसाहरू पनि युज भइरहेको हुन्छ होइन। छिटो उनीहरूले ब्रिड गर्छ नि त, अनि छिटो जेनेरेसन हेर्न सकियो नि त। अरूको त अब लङ लङ हुन्छ उनीहरूको गेस्टेसन पिरियड, अनि त्यो भएर त्यस्तो हुँदैन। त्यही भएर यिनीहरू यो मुसाहरू होइन, भ्यागुताहरू चाहिँ बढी युज भइरहेको हुन्छ रिसर्चको लागि। अब भ्यागुताले त धेरैवटा अन्डा दिन्छ नि त एकै टाइममा होइन, सजिलो पनि हुने भयो, अनि त्यो भएर नि हो। तर कन्ट्रोल गर्न चाहिँ जरुरी छ यो डिसेक्सनलाई अलिकति स्ट्यान्डर्डाइज बनायो भने चाहिँ त्यही हो। अब केही पनि युज नगर त भन्नु भएन हामीले पनि होइन, तर जे होस् एउटा स्ट्यान्डर्डाइज गरेर चाहिँ गऱ्यो भने चाहिँ जे होस् राम्रै हुन्छ होला यिनीहरूको पपुलेसन बचाउनको लागि हामीले चाहिँ।
सो डिसेक्सनभन्दा पहिला हामी ठ्याक्कै यो फ्रगकै बारेमा के भनेर कुरा गरेर थियो जस्तो लाग्यो, केही छुट्याएको थियो त्यसमा?
कम्प्लिट
यसमा त्यही हामीले पाहा हन्टिङको कुरा गरिरहेको थियौँ। अनि मान्छेहरू त्यही जाने हो, अनि त्यसपछि कलेक्ट गर्ने हो, अनि ल्याएर चाहिँ कतिले चाहिँ कन्ज्युम गर्छन् आफूले, अनि कति चाहिँ त्यही मेडिसिनल पर्पोजको लागि चाहिँ युज गरिरहेको हुन्छन्। अनि एउटा अर्को फ्रग छ, एमोलप्स फर्मोसस भन्छ होइन, त्यो चाहिँ हरियो हुन्छ एकदम, अघि देखाएको थिएँ।
त्यो पनि यही पाउँछ?
नेपालमा पाइन्छ, काठमाडौँमा पनि पाइन्छ त्यो।
ए।
शिवपुरी नेसनल पार्क, नागार्जुन नेसनल पार्कमा पाइन्छ।
स्पेलिङमा अड्क्याउ तिमी, गेस।
AMOLOPS, एमोलप्स फर्मोसस।
OPS।
FORMOSUS। ओ, यो वाला। यता अगाडिको। हो, त्यो वाला। यिनीहरूलाई चाहिँ पिर्रेपा भन्छ कि। पिर्रेपा किन भने होला त, गेस गर्नु त एकचोटि।
पिर्रेपा? यिनीहरूले निकाल्ने साउन्ड?
साउन्ड, अरू केही?
खै, किन?
पिरो हुन्छ किन?
पिरो हुन्छ?
स्मेल।
म दिमागमा आएको छ त्यो, तर टु रिडिकुलस जस्तो लाग्यो कि मलाई।
के अरे, यिनीहरू चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको नजिक जानुभयो भने एउटा स्मेल, पिरो खालको स्मेल छोडिरहेको हुन्छ यिनीहरूले। अनि यिनीहरूलाई चाहिँ मान्छेले खाँदाखेरि चाहिँ छाला चाहिँ काटेर खान्छन् कि।
सो त्यो पनि डिफेन्स मेकानिजम त होला नि अरू एनिमल्सहरूसँग, हो?
हजुर?
के हो, डिफेन्स मेकानिजम हो अरू एनिमल्सहरू?
अँ, हुनसक्छ, हुनसक्छ। अनि त्यो के अरे, उनीहरूले चाहिँ अब त्यो अलि अलि मिठो नहुने भएरले चाहिँ त्यो छाला ताडेर चाहिँ खान्छन् यिनीहरूको, पिर्रेपा भन्छन् यिनीहरूलाई चाहिँ होइन। मान्छेलाई थाहा छ यो सबै हरियो खालको हुन्छ भाइ, भेटिन्छ भनेर चाहिँ भन्नुहुन्छ हामीलाई। त्यो कहिले कहिले त्यो पोस्टरहरू बोकेर जाँदा होइन, तपाईँले कस्तो कस्तो खालको फ्रगहरू देख्नुहुन्छ यहाँ, कस्तो कस्तो खालको मारिन्छ मान्छेहरूले कन्ज्युम गर्ने भन्दाखेरि, ए त्यो पिर्रे पनि पाइन्छ भाइ यहाँ अलिकति सबै उहाँले भनिदिनुहुन्छ कि तपाईँ अलिकति झर्नामा जानुहोस् ठुलो खालको, ए त्यहाँ मजाले ढुङ्गामा बसिरहेको हुन्छ, यो समयमा नजानुहोस् पाउनुहुन्न होइन भन्नु नै हुन्छ।
सिजनल नै हो त्यो पनि फेरि।
अँ, त्यस्तो पनि हुन्छ केसेसहरू।
अँ।